हेलो नमस्ते, मैले हाम्रो धार्मिक स्थल नारायणीको तटमा छु। थोरै माथि हाम्रो खेल मैदान लगायत यहाँको एउटा गहनाको रूपमा चिनिने पिठौली चौरमा बसेर यो भिडियो कैद गरिरहेको छु। यहाँ विभिन्न किसिमका खेलहरूको लागि व्यवस्था मिलाइएको छ। फुटबल, क्रिकेट, ब्याडमिन्टन लगायत अन्य विभिन्न खेलहरू यहाँ खेल्न मिल्दछ, खेल खेलाइने गर्दछ। र थोरै पर हजुरहरूले प्रशासनको भवन देख्न सक्नुहुन्छ। साथै यहाँनिर मन्दिर टोल भनेर भनिएको छ। धेरै मन्दिरहरू छन्, गुम्बाहरू छन्। त्यसले गर्दा हिन्दू बौद्धिस्ट सबैलाई समेटिएर बनाइएकै छ। हिन्दू बौद्ध मिलेर बनेको समाज छ, रमाइलो समाज, हाम्रो एउटा देशको गहना, हाम्रो नगरपालिकाको गहना, हाम्रो वार्डको गहना। यो 12 नम्बर वार्डमा पर्दछ, काउसती 12 नम्बर वार्ड। अति सुन्दर छ। यो बाटो पनि अति सुन्दर छ, सफा छ, पिच बाटो। यहाँबाट हामी पर जान सकिन्छ, दलदलेसम्म पनि जाने बाटो यहाँनिरबाट लगभग पिचबाटै जान सक्नुहुन्छ। एकदम सुन्दर छ। म एकदम नारायणीको छेउमै छु। हजुरहरूलाई अब नारायणीको पनि दृश्य देखाउँछु। एकैछिन रोकिनु होला, एकछिन हेर्दै गर्नुहोला। सुन्दर भ्यू छ हाम्रो यहाँ। यहाँ मन्दिरहरू, यहाँ बस्नको लागि व्यवस्था छ। हाम्रो पुजारीज्यूहरू यहाँ बस्नुहुन्छ। यो धर्मशाला अति सुन्दर छ, अति सफा छ। यहाँको मनोरम दृश्यले हजुरहरू जो कोहीलाई पनि मन नलोभ्याउने कुरै हुँदैन। नारायणी पनि एकदम बढेर आएको अवस्था छ। अहिले केही दिनदेखि नारायणी बढेर यहाँ एकदम त्यसै हरियाली भएको ठाउँमा अझै सुन्दरता थपिएको छ। यो ठाउँ सुक्खा हुँदा अलिकति खराब लाग्दथ्यो हामीलाई, अहिले अति राम्रो भएको छ। पानी बढेर आइसकेपछि यहाँको सुन्दरता नै कुछ अलग भएको छ। विभिन्न नदी बढेर आएसँगै विभिन्न ठाउँबाट सोखले या पेसाले भनौँ यहाँ माछा मार्नेहरूको पनि भिड देखिन्छ। खास माछा मार्न उपयुक्त त होइन, यहाँ चाहिँ विभिन्न कारण यहाँ माछा मार्न रोक पनि लगाइएको छ। तर पनि अब ठुलो ठुलो जे सानोतिनो मान्छेहरू आफ्नो घर वरिपरि एउटा आफ्नो खुसीको लागि पनि यहाँ आउने गर्नुहुन्छ र रमाइलो छ, अति राम्रो छ। यो सुन्दर भवन लगायत यहाँको दृश्यले हजुरहरू कसैलाई पनि नभ्याउने कुरो हुँदैन। यहाँ पर होटलहरू खान बस्नको पनि राम्रो व्यवस्था छ। यहाँ विभिन्न परिकार, थारू परिकार अर्थात् नेपाली समाजमा पाइने हरेक परिकारहरू यहाँ पाइने गर्दछ र बास बस्नको लागि पनि व्यवस्था छ। नारायणी पारी ठुलो जङ्गल छ, विभिन्न जनावरहरू त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। हात्ती, गैँडा, हरिण, मृग, बाघ लगायतका विभिन्न जनावर देख्न सक्नुहुन्छ भने यो जाडोको समयमा यहाँ गर्मी छल्न साइबेरियाबाट विभिन्न चराहरू आउने गर्दछ, हाँसहरूको हुल आउने गर्दछ, पानी हाँस। र अहिले गर्मीको समयमा फेरि फर्केर उतै जाने गर्दछ। हाम्रो त्यसलाई हामीले पाहुना आगन्तुक हाँस भनिन्छ। यहाँ टुरिस्ट पनि हो एक किसिमको हाम्रो लागि। नेपाली समय उसमा मौसम अनुसारको चरा हो। मौसममा कुनै जाडो मौसममा यहाँ आउँछ त फेरि उता जाडो हुँदा उता जाने गर्दछ। अति राम्रो छ, अति सुन्दर मनमोहक। यहाँ आएर हजुरहरूले एकचोटि अवलोकन गर्नै पर्ने सुकै पनि हुनुहुन्छ नेपालको। यो नवलपरासी, पहिलाको नवलपरासी, अहिलेको नवलपुर, नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा पर्दछ। नवलपुरको काउसती नगरपालिका अन्तर्गत पर्दछ। यो वारी भने पारी चितवन पर्न जान्छ।